आज 2082 असार 12 गते बिहिबार अर्थात् असार शुक्ल प्रतिपदा। आज बिहान करिब 5 बजे हामी काठमाडौँबाट सर्लाहीको लागि निस्केका छौँ। अहिले हामी छपेली भन्ने ठाउँमा बसिरहेका छौँ। योभन्दा तल करिब दुई ठाउँमा पहिरो गएकोले हामी यहीँ बस्न बाध्य भएका छौँ। अहिले यहाँ पहिरो हटाउने काम उच्च स्तरीय तहमा भइरहेको छ। लगभग करिब 2 घन्टा लाग्छ भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। हामीले ट्राफिक प्रहरीहरूबाट यो जानकारी लिएका छौँ। यहाँ देख्न सक्छौँ, यहाँ अस्थायी ट्राफिक प्रहरी पोस्ट भट्टेडाँडा ललितपुर छ र यहाँ प्रहरी चौकी भट्टेडाँडा ललितपुर। यहाँ देख्न सक्छौँ हामी गाडीको लामबद्ध रूपमा यो पहिरोको कारणले सबै गाडीहरू अड्किरहेको अवस्था छ। हामी देख्न सक्छौँ वरिपरिको दृश्य देख्न सक्छौँ, घरहरू देख्न सक्छौँ, यता देख्न सक्छौँ प्रहरी कार्यालय देख्न सक्छौँ, यहाँको भवनहरू देख्न सक्छौँ। यसै गरी हामी प्रकृतिको सुन्दर पहाड पनि देख्न सक्छौँ। पहाड मुनि खोला छ, त्यो पनि देख्न सक्छौँ। हेर्न सकिन्छ खोला, प्रकृति सुन्दर मनोरम दृश्यहरू हामी देख्न सक्छौँ। गाडीहरू हेर्नुहोस्, लम्बद्ध रूपमा बसिरहेको अवस्था छ। सायद केही समयपछि भनेको अर्थात् 1-1.5 घन्टापछि खुल्ने भन्ने जस्तो जानकारी प्राप्त भएको छ। यहाँ हामीलाई ट्राफिक प्रहरीबाट, प्रहरी सरहरूबाट जानकारी प्राप्त भएको छ। हामी छपेलीभन्दा अलि माथि आइपुगेका छौँ। हामी देख्न सक्छौँ बाटोको अवस्था। यहाँ अहिले डोजरले चाहिँ बाटो पन्चाउने काम भइरहेको छ, पहिरो गएकोले देख्न सक्छौँ। यहाँ गाडीहरूको लामबद्ध अवस्था छ। र नेपालमा र प्राय धेरै ठाउँमा पानी पर्दा प्राय धेरै ठाउँमा चाहिँ यो हजुरको भूस्खलनहरू पहिरो जाने गर्दछ। र यहाँ पनि सायद धेरै होइन, आधी घन्टा मात्रै पानी पऱ्यो भने यहाँ चाहिँ हजुरको चाहिँ यो पहिरो जाने गर्दो रहेछ। हिजो बेलुका अविरल वर्षा भएको कारण यहाँ पहिरो गएकोले अहिले यहीँबाटै यहीँको स्थानीय तहबाटै अहिले चाहिँ यहाँ पाटा सफा गर्ने काम भइरहेको जानकारी प्राप्त भएको छ। हामी देख्न सक्छौँ यो साइडमा पनि गाडीको लामबद्ध अवस्था, यतापट्टि साइडमा पनि गाडीको लामबद्ध अवस्था हामीले देख्न सक्छौँ। हामी हेर्न सक्छौँ यो भिडियोमा। मैले भिडियोलाई अझ जुम गरेर देखाउँदैछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। बाइकहरू गाडीहरू धेरै टाढासम्म लम्बद्ध अवस्थामा रहेको छ। सायद यो छोटो छोटो नाका हेटौँडासम्म जोड्ने भएको हुनाले प्रायः सबै मान्छे यही बाटो आउनुभयो, तर जानकारी यसरी पहिरो गएको छ भन्ने जानकारी सायद सबैलाई जानकारी भएन। सायद जानकारी भएको भए उहाँहरूले वैकल्पिक बाटो पनि प्रयोग गर्नुहुन्थ्यो। हामीलाई पनि जानकारी भएन। हामी देख्न सक्छौँ पहाडको मनोरम दृश्य हेर्नुहोस्, कति आनन्द मनमोहक दृश्य छ। माथि कुहिरो छ, मानव प्रकृतिले स्वर्ग नै यहीँ छ। नेपाललाई प्रकृतिले बहुत चिज दिएको छ। हामी हेर्न सक्छौँ वरिपरिको दृश्य देख्न सक्छौँ, यतापट्टिको डाँडाहरू देख्न सक्छौँ, पहाडहरू देख्न सक्छौँ। हिमाल त देखिँदैन, त्यही पनि बादल पनि देख्न सक्छौँ। बादल चाहिँ लगभग मानव पहाडसँग खेलिरहेका छन्, हाँसिरहेका छन्। यो हामी देख्न सक्छौँ, अनुभव गर्न सक्छौँ। मानव म पनि यो पहाडहरूमा रमाइरहेको छु जस्तो।